सृजना राई, सृजना राईको हस्बेन्ड, सृजना राईको छोरीको तर्फबाट तपाईँहरूलाई मेरो भिडियोमा, हाम्रो भिडियोमा एकदमै धेरै स्वागत छ। म चाहिँ मेरो मोबाइलमा ब्याट्रीको अलि ब्याकअप कम हुन थालेको भएर अब म कहिलेकाहीँ भिडियो लिन्छु नि त, भिडियो लिन्छु, भ्लग गर्छु, त्यही भएर पावर ब्याङ्कको एउटा जरुरी परेको भएको भएर पावर ब्याङ्क लिनलाई हामी चाहिँ हिँड्दैछौँ। गाडी त रोक्यो, हामीलाई जाऊ भनेको होला। हाम्रो नजिकको घरदेखि नजिकको दूरीमा यही हो हाम्रो ओरियन्टको भास्को दी गामा सपिङ मल। अनि त्यहीँनिर हामी चाहिँ आएको छौँ। अब हामीले यहाँनिर एउटा पावर ब्याङ्क लिनेछौँ। अनि त्यस पछाडिबाट मेरो अर्को एउटा मोइस्चराइजर पनि सकिरहेछ, त्यो पनि लिनु छ। त्योहरू खरिद गरेर अनि जान्छौँ फेरि एन्जोसतिर। साँझको पन्ध्रमा यहाँनिर वाटरमै आउँछ हामी चाहिँ सधैँ। यहीँनिर राम्रो ग्यारेन्टी वारेन्टी भएको सामानहरू पाउने भएको भएर अब यहाँ सोधौँ है त, कस्तो कस्तो रहेछ चिजबिजहरू। Let's see. Oh, I'm so sorry.
I love Worten now.
Huh?
I love Worten.
Why? Why you love Worten?
Because like it have Roblox car.
Roblox car भएर चाहिँ।
Wherever there is Roblox, you love that place, right? I don't love.
पानी खाने?
Hmm?
पानी खाने?
पानी त पिउने होला नि हौ, कस्तो खाने हौ?
खाइन्छ हामी। पानी नखाने मान्छेले खाँदैछ।
हौ, मलाई त सुसो पो आएको छ। यहाँ माथि पनि छ कि तल मात्रै छ?
तल।
माथि पनि छ होला।
खिचन अगाडि हुन्छ त।
अँ।
खिचन अगाडि हुन्छ।
पावर ब्याङ्क पनि किनियो वाटरमा। त्यहाँभित्र नेर हामीलाई भिडियो गर्नै दिएन। खै किन हो भिडियो गर्नु नदिने चाहिँ थाहा भएन। 3 वर्ष ग्यारेन्टीको साथ पावर ब्याङ्क लिएर आइयो। अब चाहिँ म भरपुर जति भिडियो खिच्छु, कति फोटो खिच्छु होइन, ब्याट्री साट्नु पर्दैन, नो टेन्सन। सो अब चाहिँ तपाईँहरूले फुल अन भिडियो हेर्न पाउनुहुनेछ है गाइज, होइन बुढा?
हो नि।
के भन्नुहुन्छ तपाईँ?
नखोल नानी। के हो पावर ब्याङ्क चाहिँ?
कुन हो?
20,000 एमएचको।
हेर्नु दिनु न छोरीलाई, हेर्नु।
मात्रै 24.99को हो। नानीले हेर्ने अरे।
युजमा ल्याइहालौँ न त, होइन त?
आइफोनको लागि रहन्छ नि त।
केबल छैन हो?
केबल एउटा
ए, घरबाट बोकेर आउनु पर्दो रहेछ।
फ्याँकिदेऊ, खोल त।
यहाँ डस्टबिन छ।
मेरोलाई चाहिँ हुन्छ।
टाइप सी मात्रै रहेछ। आइफोनको रहेन रहेछ छोरी। यो डस्टबिनमा हाल्देऊ नानीले।
मेरोमा हुन्छ। नानीको हुँदैन।
चार्ज यो हाल न डस्टबिन। यहाँ छ हौ।
टेस्टिङ गरियो त ल।
ल।
कति छ? 93% होइन अहिले?
अँ। Let's go.
किन्नुपर्ने छ एउटा।
कहाँ फालेको
अब नगर नि छोरी, मान्छे रिसाउँछ नि।
मैले देखेको पनि हो।
हो र? लु जाउँ साथीभाइहरू।
यो चाहिँदैन भने होइन?
र भने बसिरहेको छु, के हो के हो। अब चाहिँ एउटा मोइस्चराइजर किन्नुपर्ने छ। अब एउटा कस्मेटिक्समा हामी जान्छौँ, अनि त्यस पछाडिबाट फेरि एन्जस जानुपर्ने छ। आज थुप्रै काम छ हो, एन्जस जानुपर्ने छ। अनि म थ्रु आउट बाटोमा भिडियो गर्दै गर्दै जान्छु, तपाईँहरू भिडियो हेर्दै जानुहोस्, भिडियो इन्जोय गर्दै जानुहोस्।
टाइप सी छ नि त हाम्रो।
हो पर्दैन। अलि माथि नै हो जस्तो लाग्छ।
जाऊँ न।
सो सपिङ सकियो। छोरीको लागि पावर ब्याङ्क किनियो, पापाको लागि पुरै ड्रेस सपिङ गरियो एक झोला, अनि मेरो लागि चाहिँ मोइस्चराइजर किनेँ। अनि अहिले चाहिँ हामी त्यहाँ चाहिँ त्यो मलमा चाहिँ के भन्छ भिडियो गर्नै नदिने कि भित्र, खै किन हो, यहाँको रुलै यस्तै छ भिडियो नगर्नु भन्यो। अनि मैले त्यहाँको चाहिँ भिडियो लिइनँ। अनि अहिले चाहिँ हामी तल झरेर मेट्रो कुर्दैछौँ। आज विकेन्ड भएको भएर अलिक लङ टाइम कुर्नुपर्ने हुन्छ। अनि यहाँ हामी मेट्रो स्टेसनमा आएर मेट्रो कुर्दैछौँ। अब मेट्रो आउँछ अनि मेट्रोमा चढेर जान्छौँ एन्जसतिर। त्यहाँ पनि थोरै काम छ, काम सक्नुपर्ने हुन्छ। आजको दिन मात्रै छुट्टी, आजै सबै काम भ्याउँ भनेर हामी चाहिँ निस्केको। अब let's see कति काम भ्याइन्छ कति काम भ्याइन्न, म भिडियो गर्दै जान्छु है गाइज। हाम्रो मेट्रो आयो, 6 मिनट कुरेपछि मेट्रो आयो है। अब हामी यहाँ चढेर जानुपर्ने हुन्छ होइन। ओ मागु डुरुला what a भिड, सिट त पाउँदैन जस्तो छ। बस्ने यहाँ बस।
चाट पनि रहेछ, चाट।
चाट खाने त
बल्ल श्रुतिको दिल खुस भयो यहाँ मेनु हेरेपछि होइन। स्वयम्भू हाउस रेस्टुरेन्टमा खाजाको लागि हामी चाहिँ आएको। एन्जस आएको सबै बन्द रहेछ, काम पनि भएन। त्यही भएर अब हिँड्दा हिँड्दा थाक्यो, भोक पनि लाग्यो, खाजा खाउँ भनेर नेपाली रेस्टुरेन्टमा आएको छौँ। अनि नेपाली भनिसकेपछि त पहिलो प्रायोरिटी मोमो परिहाल्यो खाजा भन्ने बित्तिकै होइन। अनि यहाँ मोमो खान आएको छौँ। हामी आएको होटलको नाम चाहिँ Swayambhu House and Restaurant Nepalese A Indiano menu छ यहाँनिर। हामीले मोमो छानेर राखेका छौँ, अब हामी मोमो नै खान्छौँ। उसको आत्माले पनि मोमो खान्छु भनिरहेछ अरे दिलले।
मेरो दिलले भने।
दुईटा मोमो, स्टिम मोमो गरिदिनु, भेज केमा चिकन,
केमा खाने? चिकन
चिकनमा अनि मलाई चाहिँ समोसा गरिदिनु न एउटा ल। हजुर हुन्छ हुन्छ। के खाने तिमी? के खाने तिमी? के अहिले त्यही गर्दै गर्नु, अहिले डिसाइड गर्छ ल।
दहीको म्याङ्गोको
के खाने पनि थाहा छैन, खाने भनेर चाहिँ आउने। तपाईँको दिलले मोमै मागेको थियो होला नि। दिल रुँदैन होला नि।
मेरो जे भयो नि यस्तो मन पर्दैन मलाई खासै।
हो, मेरो दिलले चाहिँ समोसै मागेको थियो, अब म समोसै खान्छु।
समृद्धि हो कि आयो के हो?
श्रुतिको लस्सी र मोमो आइसक्यो, भेरी गुड।
बुढोको मोमो पनि आइसक्यो।
खाइसक्नु आँटिसक्यो।
खाइसक्नु आँटिसक्नु भइसक्यो। मेरो समोसा पनि। Let's enjoy our meal है गाइज। नै गाइज, म गाइज पनि अब खान्छु समोसा। खाजा साजा खाएर श्रुतिको दिल खुस पारियो। कसलाई गर्नुभएको? अनि अब चाहिँ हामी कान्छी फेसन स्टोरतिर जाँदैछौँ। आज सन्डे बाहिरबाट चाहिँ बन्द हुँदो रहेछ, फोन गरेर पस्नुपर्ने हुँदो रहेछ, त्यही भएर हामी कल गर्दैछौँ। बाबारे
फोन लागिसक्यो हौ त्यहाँ, लागेन?
गर्मी छ, गर्मी मर्ने गरेर यो चाहिँ बन्द छ बाहिरबाट चाहिँ यस्तरी
लागेन।
भित्रबाट पस्नुपर्ने हुन्छ भन्नुभएको छ। वेट गर्छौँ यहाँनिर। तिजको लागि रातो साडी किन्न आएको, चुज गर्नु मुस्किल भयो। यसलाई पनि 35 युरो, सिम्पल साडीलाई 45 युरो। कसरी बनाउने होला त नि तिज पनि। फेरि स्टोरमा आएपछि त है धेरै देखिन्छ होइन, कुन लिउँ कुन लिउँ म नै कन्फ्युज। अब एउटा चाहिँ सेलेक्ट गरेर लानै पर्नेछ, एउटा लिएर जानु पर्ला। हेरौँ है त, फेरि मेरो मोटो शरीरलाई मोजा पनि आउनुपर्ने हुन्छ।
पार्टी लेंगे वैसे
दुईजना यहाँ वेटिङ गर्नु परेर
पिछले वीक उधर बीच गया।
छन्। अब म चाहिँ यहाँनिर साडीहरू चुज गर्दैछु।
जाना जाना बोला था, गाड़ी छोटा याद था।
सो गाइज, हामी चाहिँ साडीको सपिङ सकेर डाइरेक्ट घरै आयौँ। बेलुका बेलुका भइसकेको थियो, ढिलो भइसकेको थियो, फेरि घर आउन ढिलो हुन्छ भनेर घरै आयौँ। सो आजको भ्लग चाहिँ यस्तै भयो, यति नै भयो। अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई प्लिज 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 लाइक गरिदिनु अनि कमेन्ट गरिदिनु, सेयर गरेर सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्छु। तपाईँहरू सबैलाई म फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै see you all in my next video. Bye.